सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। एकैछिन यो भिडियो पत्रकार दिवाकरको भिडियो छ। हजुरहरूमाझ म एउटा भिडियो देखाउने छु पत्रकार दिवाकरको। एकैछिन यो भिडियो हेरौँ अनि अरू कुरा राख्नेछु हजुरहरूमाझ। र के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
घटना भयो, शान्तिपूर्ण प्रदर्शनमा गोली चल्यो, ल ठिक छ मान्यौँ। 24 गते बानेश्वरको फुटेजहरू निकालियोस्, ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ। अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब म टार्गेटमा परिसकेँ, नो डाउट। दोस्रो कुरा तपाईँहरूलाई भन्छु, सबै ठाउँमा आगजनी भयो होइन, प्रहरीको चौकीहरू।
र हजुरहरूलाई के कसो लाग्छ यो भिडियो हेरेर? मैले छोटो क्लिप मात्रै राखेको छु, हजुरहरूलाई के लाग्छ त? अर्को भिडियो पनि हेर्नुहोस्, यो झन्डा कहाँको हो के हो, यो भिडियो पनि हेर्नुहोस् एकैछिन। र म सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो सुशीला कार्की जति पनि अहिले यो नयाँ मन्त्रीहरू भएका छन् नि, यिनीहरू केही न कामको रहेछन् के। नभएदेखि अहिलेसम्म के हो कसो हो, के अरे लगभग 2 महिना हुन लागिसक्यो जेनजीको आन्दोलन भएको, अहिलेसम्म केही गर्न सकेको छैन। अनि के चाहिँ हो त नि यो मान्छेको ज्यान तलमाथि भइसकेको छ। र हजुरहरूलाई के कसो लाग्छ? मलाई चाहिँ यो सरकार भ्रष्टाचारी 5 दिनमा रोकिन्छ भनेर भनेको मान्छेले, तर अहिले त्यही मान्छे चाहिँ के गरेर बसेको छ क्या? विदेशीले नेपाललाई कब्जा गर्न लागिसक्यो। कहिले चाहिँ हाम्रो देशले स्वच्छ नेपाली पाउने हो क्या? जबसम्म रवि दाईलाई जेलबाट निकालिँदैन नि, हाम्रो देशमा केही हुन सक्दैन। यति कुरा चाहिँ कन्फर्म हो। र यो किन यस्तो नभन्नु होला हजुरहरूले, उहाँको जस्तो दरिलो मुटु भएको मान्छे यो हाम्रो नेपालमा कोही पनि छैन क्या। अब विदेशीले एट्याक गर्न लागिसक्यो हाम्रो देशलाई, अहिलेसम्म गुगलमा कुन देश चाहिँ गुलाम भएको छैन भनेर सर्च गर्दाखेरि नेपाल भनेर देखिन्थ्यो भने अब चाहिँ त्यो रहला जस्तो लागेन कि मलाई चाहिँ। र म अझै पनि सुशीला कार्कीज्यूलाई के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो यो सरकारमा तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूले नै भनेको कुराहरू चाँडोभन्दा चाँडो गर्नुहोला। हामीले पहिला पहिला आमाको हातमा देश गयो, अब चाहिँ राम्रो हुने भयो भनेको यो बेकारै गयो जस्तो लाग्यो क्या, बेकारै भयो। त्यही भएर चाँडो गर्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँहरूलाई सबैले सम्मान गरून् र हाम्रो देश अरूको इसारामा चल्नु नपरोस्, त्यति नै हाम्रो। र यो जुन हाम्रो दिवाकर सर पत्रकार, उहाँले भन्नुभएका कुराहरू यति सत्य हो भने हाम्रो देश नेपाल भनेर भन्न पाइँदैन। र यो चाहिँ के हो कसो हो छानबिन चाँडोभन्दा चाँडो होस्, यही भन्न चाहन्छु। र हजुरहरूमाझ यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। र जाँदा जाँदै सुशीला कार्कीज्यूलाई के भन्न चाहन्छु भने रवि दाईको चाँडोभन्दा चाँडो निर्णय होस्। र।